सम्पूर्ण नेपाली जनताले अहिले के बुझेका छन् भने भ्रष्टाचारीका फाईल लुकाउन, बाल्न र डराउन मात्रै बनेको हो यो सरकार। अब बेचैन झा छुट्छन्, केपी ओली त मेरो सिधै दाजु नै हो, मामाको छोरो, सिधै मेरो त डाइरेक्ट ब्लड रिलेसन हो, पर्ने पनि होइन, साँच्चीकै
केपी ओली अन्त तपाईँ आफ्नै दाजुको विरुद्धमा यसरी कसरी समर्थन गर्नु?
होइन। मलाई मेरो दाजु, मेरो पार्टी भन्दा पनि ठुलो मेरो मुलुक हो।
के
पहिला मुलुक हेर्छु, देशभन्दा ठुलो केही छैन। देशमा अहित हुने कुरा भइराखेको छ। सरकार बनेको एक घन्टाभित्रमा मुलुकमा के के हुन्छ अहिलेसम्म कसैले नदेखेको कुरा हुँदैछ, हेर्दै जानु। मुलुकको खोलो बिक्री गरेर पोस्टमा आएका राष्ट्रघाती हुन् यिनीहरू, राष्ट्रघाती। किनभने यो वि.पि. को काँग्रेस होइन, यो काँग्रेस भनेको चाहिँ आरजु म्याडमको हो। आरजु म्याडमले जे भनौ त्यही कुरो हुन्छ नेपाली काङ्ग्रेसमा। उहाँहरूको दैया छैन यहाँ, त यसरी बना भनेर मालिकको अर्डर मात्रै मान्ने हुन् हलीहरूले। अब खेल सुरु भयो, बल्ल मुलुकका अभिभावक र सबै जनताका राष्ट्रपति भएकै रहन्छन्।
यहाँले अस्ति 4 दिन अगाडि गर्नुभएको भविष्यवाणीले फेल खायो।
हजुर
प्रचण्ड सत्ताच्युत हुनुभयो, केपी शर्मा ओली प्रधानमन्त्री लगभग बनिसक्नुभयो,
हजुर हजुर,
के भन्नुहुन्छ?
मेरो भविष्यवाणीले फेल खाएको छैन। काँग्रेस लार्जेस्ट पार्टी, उहाँहरू प्रतिपक्षमा बस्ने सेकेन्ड लार्जेस्ट पार्टी, उहाँहरू मिलेर सरकार सुरुमै बनाए पनि हुन्थ्यो, बनाउनु भएन। तर अब हेर्दै जानु, यसरी बनेको यो सरकार सर्वप्रथम 2052 साल फागुन 1 गते थोरै मान्छे र 3टा भरुवा बन्दुकबाट जनयुद्ध सुरु गरेको प्रचण्डलाई घाइते पारेर छोडे। कमसेकम 10 दिन चाहिँ टिकिदिनु तपाईँहरू, मुलुक चल्दैन, हेर्दै जानु, यो मेरो कुरा होइन। त्यसकारण भ्रष्टाचारी जीवहरू 10 दिनभित्रमा जे जे गर्नु छ गर्नु, धेरै जानुभयो भने 1 महिना, तर त्यो पनि जाँदैन। उहाँहरूलाई चैनको शासन गर्नलाई, गिरिबन्धु टी स्टेटको फाइल गायब गर्नलाई, ओम्नी यतिका कुरा दबाउनलाई, यो ललिता निवासका दबाउनलाई, व्हाइट बडीका कुराहरू दबाउनलाई जति पनि उहाँहरूले खानुभएको छ, उहाँहरूले आफ्नो घर जग्गा बिक्री गरेर नेपाली युवाले लिन्छन्। अबको जमाना, अब त्यस्तो दिन आयो, यस्तो दिन नआओस् भन्ने कता कता चाहिँ लाग्थ्यो, तर के गरौँ,
तपाईँले भनेअनुसार डाक्टर साहब यो सरकार त्यसो भए हप्ता 10 दिन पनि टिक्दैन भन्नु खोज्नु भयो यहाँले?
यो सरकारै होइन,
अब दुईटा ठुला लार्जेस्ट पार्टी मिलिसकेपछि दुई तिहाई बहुमत आएका, दुई तिहाई बहुमतका साथ सरकार बन्दैछ भने भोलि नै शपथ हुँदैछ, मन्त्रीमण्डल भोलि नै निर्माण हुँदैछ।
लार्जेस्ट पार्टी बन्दैछ, भोलि सफल ओ भोलि हुन्छ।
हो,
किनभने त्यो चाहिँ किन हुन्छ भने काङ्ग्रेसको हनमेर्नु छ राष्ट्रपति, राष्ट्रपति भइदिएको भए मुलुक 76-3 मा लान सक्थ्यो उसले, तर लगेन, किनभने उसलाई अर्डर छ।
के आधार छ के तिनमा जाने आधार चाहिँ के छ भने किन जानुपर्ने तिनमा? योभन्दा अगाडिका सरकार पनि दुईमै टिकेर गराए
72-2 होइन, 72-2 धेरैचोटि बने, 72-2 को अहिलेको सरकार फेल भयो, त्यसकारण अविश्वासको मत, विश्वासको मत पाउनु भएन, फेल हुनुभयो, त्यसकारण मात्रै 3 चाहिन्छ भनेर 3 लेखेको हो। 76-3 को आवश्यकता थिएन भने लेखियो किन? संविधान फेल खायो। संविधान कसले फेल गराए भन्दा नेपाली काँग्रेस र एमाले। अहिले उहाँहरूलाई के भ्रम छ भने अस्ति जितेको मत र ती जनताहरू हामीसँगै छन् भन्ने भ्रम छ, तर त्यो भ्रम होइन।
भनेपछि आफैले ल्याएको संविधान, संविधानका पिता भनेर काङ्ग्रेसलाई चिनिने काङ्ग्रेसले ल्याएको संविधान भने काङ्ग्रेसले नै आफ्नै ल्याएको संविधानमा आफै फेल खायो।
84सम्म आइगयो, 84सम्म टिक्नु भयो भने तपाईँहरूको हविगत हेरौँला नि हामी पनि। 76-3 मा गएर आफ्नो पार्टी लार्जेस्ट पार्टी थियो, उसलाई प्रधानमन्त्री नबनाएर केपी ओलीजीका खुट्टा ढोक्न गएका थिए गगन थापा हजुर भन्दै, सायद उनले केही मन्त्रालय पाउलान्, त्यसको लोभ किन
है गगन थापा त म सरकारमा जान्न भनिसक्यो। गगन थापाले, गगन थापा आउने नआउने भन्ने कुरा कन्फर्म भइसक्यो।
होइन होइन, यो धेरै दिन टिक्दैन भन्ने बुझेँ नि त, बुझेँ।
गगन थापाले बाटो छन् त्यसरी तपाईँका सांसद
काङ्ग्रेसले झिक्ने बित्तिकै सकिजान्छ, काङ्ग्रेसले अब च्याखे दाउ हाल्छ। हाम्रा ओलीजी माहिर हुनुहुन्छ यस्तो खेलाडीमा।
राष्ट्रपतिले जुन कानुन व्यवसायीहरूसँग सल्लाह गरेर कानुनको धारा 76 को 2 बमोजिम नै
ती लिगल एडभाइजर भनेका, सल्लाह लिएको भनेका विशुद्ध कालो काङ्ग्रेस हो। म कानुनको विद्यार्थी होइन, तर म सिधै भनिदिन सक्छु, अहिले संविधान 76, हाम्रो संविधानको धारा 76 को उपधारा 3 मा शेरबहादुर देउपा प्रधानमन्त्री हुनुपर्थ्यो। कुन चाहिँ स्वार्थको लागि दोस्रो नम्बरको पार्टी प्रधानमन्त्री भयो?
के राष्ट्रपति
आफैले बनाएको संविधान देशको पिता भनेर चिन्ने राष्ट्रपतिले आफैले संविधान मिच्न सक्छन् र भनेर डाक्टर साहब यो कल्पना गर्न सकिन्छ भने
त्यसो भए म सम्पूर्ण नेपालीहरूलाई, तिनै काङ्ग्रेस जनका वकिलहरूलाई, एडभोकेटहरूलाई सोध्न चाहन्छु, संविधानमा 76 उपधारा 3 चाहिँ किन लेखियो? त्यो चाहिँ किन लेखियो? हटाऊ। त्यसकारण तिम्रो संविधान गलत छ, तिम्रो संविधानले न्यायसङ्गत दिँदैन। अहिले केपी ओलीलाई भ्रष्टाचारमा जब आरजु म्याडमको फाइल खुल्लो, जब टिकापुर र गिरिबन्धुको फाइल खुल्ने भयो, त्यसकारण उहाँहरू मिल्नुभयो। भ्रष्टाचारीहरूलाई बचाउन र सम्पूर्ण भ्रष्टाचारका केसहरूलाई दबाउन, त्यसकारण नेपालमा भ्रष्टाचार खुल्ला भयो। तर नेपाली जनताले चाहिँ बल्ल कुरो बुझे। अब उहाँहरूले तोरीको फुल देख्नुहुन्छ, हेर्दै जानु।
कसले देखाउँछ भने नेपालका दुईटा ठुला पार्टीले तोरीको देखाउने कोही जन्मिएको छ र भने
त्यो दुईटा ठुला पार्टी अस्तिको चुनावसम्ममा जनता अलमलमा थिए। मेरो भविष्यवाणीले कहिल्यै पनि मिस्टेक गरेको छैन, नबुझिकन बोल्दिनँ। 10 दिन 1 महिना चलाउन्न यो सरकार,
पछि केपी शर्मा ओलीको सरकारको आयु भनेको एक महिना।
1 महिना जान्छ र भनेको,
अझ तपाईँ एक महिनामा पनि कन्फ्युज हुनुहुन्छ।
1 महिनासम्म जान मिल्दैन, जाँदैन क्या।
आधार के छ भने डाक्टर साहब,
आधार भनेको एउटा प्रचण्ड नै काफी, अरू कोही चाहिँदैन। प्रचण्डजीले नै हो उहाँहरूलाई जोतेर, घोडा जोते जस्तो गरेर जोतेको
कसलाई जोत्यो उहाँ प्रचण्डजीले?
दुईटै पार्टीलाई।
काङ्ग्रेस एमाले
एमाले र काङ्ग्रेस लग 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 हुन्थे, गाउँमा बस्न सक्दैनथे, सहरमा लुकेर बस्थे ती नेताहरू।
होइन, हिजो भनिसके काङ्ग्रेस एमालेका नेताहरूले हिजो प्रचण्डलाई भनिसके हामीले गल्ती गरौँ प्रचण्डलाई प्रधानमन्त्री बनाएर, प्रचण्डको हैसियत भनेकै प्रतिपक्ष हो, प्रतिपक्षमा बस्ने भनिसक्यो क्या, उहाँहरूले आत्मआलोचना गरिसके हिजो।
त्यो चाहिँ होइन, 3-4 वर्ष लाग्छ त्यति कुरा बुझ्न। उहाँहरूको दैया छैन यहाँ, त यसरी बना भनेर मालिकको अर्डर मात्रै मान्याउनु हलीहरूले। तर अब खेल सुरु भयो, बल्ल बल्ल खेल।
बल्ल खेल सुरु भयो। अबको खेल कस्तो हुन्छ डाक्टर साहब?
अबको खेल भनेको 10 दिन जति उहाँलाई प्रधानमन्त्री हुन दिनु। पहिला त क्याबिनेटमा गृह कसको, शिक्षा कसको, मुख्य मुख्य मन्त्रालयमा टोकाटोक हुन्छ। देउपाको त बोली नै बुझ्दैन, गर्ने आरजु म्याडमले हो। सायद गृहमन्त्री चाहिँ आरजुलाई देलान्। जब बेचैन पकडा पर्यो, जब प्रतीक पकडा पर्यो, उहाँहरू सुत्नु भएको छैन अहिलेका दिनसम्म। भोलि केपी ओलीले शपथ ग्रहण गरेपछि बल्ल सुत्ने
तपाईँको घर यहीँ देउवा घरको नजिक हो, तपाईँ यो कुरा बोल्दै हुनुहुन्छ, क्यामेरामा रेकर्ड छ, अलि ध्यान गर्नुहोस् है डाक्टर साहब, फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ होला।
हो नि। होइन, मलाई यो साइबर यो झमेलामा चाहिँ नपार्नु, मलाई फुर्सद छैन। मनमा लागेको कुरा भन्छु, मेरो न आइनाका न साइनाका। बरु साइनै थियो भने केपी ओली त मेरो सिधै दाजु नै हो, मामाको छोरो सिधै।
केपी ओली
मेरो त डाइरेक्ट ब्लड रिलेसन हो, पर्ने पनि होइन, साँच्चीकै
अनि तपाईँ आफ्नै दाजुको विरुद्धमा यसरी कस्तो समर्थन गर्नु के
होइन। मलाई मेरो दाजु, मेरो पार्टी भन्दा पनि ठुलो मेरो मुलुक हो। पहिला मुलुक हेर्छु, मुलुक कता जान्छ, मेरो देश हेर्छु।
देश
देशभन्दा ठुलो केही छैन। देशमा अहित हुने कुरा भइराखेको छ। यिनीहरू भनेको, यो जोडी भनेको महाकाली सन्धि गरेर मुलुकको खोलो बिक्री गरेर पोस्टमा आएका राष्ट्रघाती हुन् यिनीहरू, राष्ट्रघाती। तिनै राष्ट्रघातीहरू मध्येबाट मदन भण्डारीलाई मारिएको हुन सक्छ, खैर त्यसमा मलाई चिन्ता भएन, किनभने उहाँको धर्मपत्नी नै राष्ट्रपति हुँदा पनि खोजौन भन्ने सम्म धृष्टता गर्नु भएन भनेपछि त्यसमा म धेरै बोल्दिनँ।
तर डाक्टर साहब, अब मैले यसमा जोड्न चाहेँ, संविधान संशोधनको कुरा र यो समानुपातिक हटाउने भन्ने कुरा अहिले यी दुईटा ठुला पार्टीले अहिले चर्चाको विषयमा ल्याएका छन्।
गर्दैन त्यो होइन
तर प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री प्रचण्डले के पनि भनेका छन् भने माओवादीको समर्थन बिना तिमीहरू कसरी राष्ट्रिय सभामा राष्ट्रिय सभाका समानुपातिक सदस्यहरूलाई राष्ट्रिय सभामा हाल्छौ, कसरी समानुपातिक सदस्यहरू हटाउँछौ भनेर हिजो संसदको फोरमबाट ओपन च्यालेन्ज दिनुभयो। यसमा तपाईँको धारणा के छ?
लार्ज अहिले पनि अप्पर हाउसमा लार्जेस्ट भनेको माओवादी नै हो। अप्पर हाउसको चेयरपर्सन भनेको स्वयं प्रचण्डजीको भाइ नै हो। ल यति नातो पनि भन्ने हो। अब यता र उति भनेको चाहिँ संविधान संशोधन गर्ने, यो गर्ने त्यो गर्ने भनेको चाहिँ जनतालाई फेरि फेरि भेडा बाख्रा बनाएको। संविधानको एउटा शब्द पनि उहाँहरूले चेन्ज गर्न सक्नुहुन्न,
अहिलेको पार्टीले यो नयाँ संयुक्त सरकार,
सक्दैन। होइन, त्यो जुन दिन गर्छ त्यही दिनदेखि नेपाल बन्द हुन्छ, उहाँहरूको बोली बन्द हुन्छ।
ए डाक्टर साहब, जनता सचेत भइसके क्या, अब कसले नेपाल बन्द गर्छ भने।
ल भइगयो नि त, छोडिदिउँ न, नेपाली जनतालाई नै छोडिदिउँ न, हामी किन बोल्नु।
अब जसरी आकलन गरिएको छ अहिले यो विवादको जुन धारा 2 र 3 को विवादमा जसरी कुरा आएको छ त्यसमा पनि कानुन सँगै अहिले यो चर्चाको विषय बनेको छ। सँगै यो सरकारको आयुक्त तपाईँले भनिहाल्नुभयो, अबको मन्त्रीमण्डलमा समावेश हुँदाखेरि तपाईँले देखेका काँग्रेस एमाले भित्रका नयाँ अनुहारहरू आउँछन् कि आउँदैनन्, होइन? ती आए पनि ती अनुहारहरूले कतिको परिवर्तन गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
मलाई जहाँसम्म लाग्छ, मलाई होइन, अब जसले आरजु म्याडमको खुट्टा ढोग्न सक्यो त्यो आउँछ।
अलिकति सकारात्मक काटका पनि कुरा गरौँ काङ्ग्रेसबाट।
जसले हाम्रो केपी शर्मा ओली मात्रै भन्थे पहिला, पछि शर्मा लेख्न थाल्नु भएको होइन। अब शर्माजीको जसले खुट्टा ढोग्न सक्यो त्यो मन्त्री भयो। मलाई लाग्छ खुट्टा ढोग्नमा माहिर रहेछन् हाम्रा ताप्लेजुङबाट एकचोटि पछि कहिले कता यहाँ उठेको थिए, हारे जमाना चाहिँ मात्रै बचेको थियो। भट्टराई थरका मान्छे छन् त्यहाँ, ती माथि पाथिभरा देवी छ, पाथिभरा देवीको श्राप तिनलाई परिसक्यो ती भट्टराईलाई। हुनसक्छ केही दिनका लागि ऊ पनि आउलान्।
जस्तो डाक्टर साहब, अब हिजो रासोपाले पनि एउटा आत्मालोचना गर्यो। रासोपाले के आत्मालोचना गर्यो भन्दाखेरि हामी सरकारमा गयौँ तर सत्तामा गएनौँ, तर हामीले पनि सोचेअनुसार काम गर्न सकेनौँ, हाम्रो हातमा लगाम भएन भन्ने किसिमको अभिव्यक्ति आत्मालोचना रासोपाले गर्यो, चित्त बुझायो, कुण्ठा पोख्यो। यसमा तपाईँको धारणा के छ?
त्यो कुण्डा होइन, ध्रुव सत्य कुरा बोले। उनीहरूको हातमा मुलुकको सबै बागडोर थिएन, चौथो पार्टी हो। चौथो पार्टीले त्योभन्दा बेसी केही गर्नै सक्दैन थियो। भ्रष्टाचारी पक्डी पक्डी भनेर ठुला दलले ठुङ्ने अनि झ्याप्प पारेर भ्रष्टाचारको र भुटानी नक्कली शरणार्थीको रियल भ्रष्टाचार गर्ने र तस्करलाई पक्रेका भोलिपल्ट नै सत्ता गिराउने भनेपछि अब बेचैन झा छुट्छन्। बेचैन झाले फेरि अर्को काण्डबाट यी दुईटा महा यिनीहरू कहिले पाँचवटा विश्वमा अहिले पाँचवटा महासागर छन्। पाँचवटा महासागरको सबै पानी त्यो दुईटा मुखमा हाल्नुभयो भने पनि त्यो मुख आनै गरिरहन्छ, कति प्यास छ, कति प्यास छ।